विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, साथीहरू, तपाईहरुलाई थाहा छँदैछ, नेपाल फिल्म सोसाइटी गठन भएपछि हामीले एउटा नारा दिएका थियौँ। त्यो नारा के भने Nepali cinema village to globe. हामीले नेपाली चलचित्रलाई अहिले पनि एउटा सहरमा मात्र केन्द्रित गरिरहेका छौँ। न हाम्रो चलचित्र हाम्रो गाउँमा पुग्न सकेको छ, न हाम्रो चलचित्र विश्वमा पुग्न सकेको छ। त्यसलाई ध्यानमा राखेर हामीले नेपाली चलचित्रको गाउँदेखि विश्वसम्म प्रवर्धन गर्ने एउटा उद्देश्य राखेका छौँ। त्यही उद्देश्य अनुरूप हामीले नेपाली चलचित्रलाई डायस्पोरामा पुर्याउने उद्देश्यले यो पहिलोचोटि अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड आयोजना गर्दैछौँ। यसको प्रमुख उद्देश्य भनेको नै नेपाली चलचित्रलाई अमेरिकामा प्रवर्धन गर्नु, नेपाल एउटा सुटिङ र चलचित्रको डेस्टिनेसन हो भनेर अमेरिकामा प्रचार गर्नु र अमेरिकामा रहेका नेपाली कलाकारहरूलाई फेरि नेपाली चलचित्रसँग आबद्ध गर्नु। त्यसैले यो कार्यमा हामीलाई साथ दिनुहुने अमेरिकाको हाम्रो पार्टनर अमेरिका नेपाल टेलिभिजन र BRTnepal.com लाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले त्यहाँ आफ्नो भरमग्दुर प्रयास गरिरहनु भएको छ यसलाई सफल बनाउनको लागि, यसलाई भव्य बनाउनको लागि र त्यहाँ रहेका नेपाली चलचित्रकर्मीहरूलाई एक सूत्रमा बाँध्नको लागि र नेपाली चलचित्रका दर्शकहरूलाई तान्नको लागि। अब यस क्रममा हामीलाई, किनभने विदेशमा गएर नेपाली चलचित्रको कार्यक्रम गर्नु त्यति सजिलो छैन, यसमा हामीलाई शेर्पा ब्रुवरीले साथ दिनुभएको छ र शेर्पा ब्रुवरीका फुर्बा शेर्पाजी यहाँ हामीमाझ उपस्थित पनि हुनुभएको छ। उहाँहरूले भर्खर थाल्नुभएको ब्रुवरी कम्पनी हो, तर पनि उहाँहरूले नेपाली चलचित्रको लागि एउटा साह्रै प्रेरणादायी भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसका साथसाथै चलचित्र विकास बोर्डले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। नेपाल टेलिकम र नेपाल टुरिज्म बोर्डले पनि हामीलाई साथ दिएको छ। यसको निम्ति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यो अवार्डमा हामीले जम्मा जम्मी 9 विधामा यो सुरुवातको लागि भएको हुनाले हामीले पपुलर सेगमेन्टमा 9 विधामा पुरस्कार सफल बनाउनु भएको छ वा जनताले, दर्शकले जसले बढी रुचाउनु भएको छ त्यही आधारमा हामीले सम्मान पुरस्कृत गर्ने सोचेका छौँ।
त्यस्तै हो भने त घाम जस्तै छर्लङ्ग छ अनमोल केसी बाहेक पपुलर बिजनेस पनि हेर्ने हो भने अनमोललाई त अब भिजा नदिएको भन्ने कुरा छ। अनि अहिले ऊ अन्डरग्राउन्ड भएर एउटा फिल्ममा पनि लागिरहेछ, अनमोल जाँदैन। अब त्यो अवार्ड अर्को नाममा गयो भने भोलि हामीले तपाईँहरूलाई प्रश्न गरिरहेछौँ त्यति बेला।
त्यो त तपाईँहरूले अब यो भनेको हाइपोथेटिकल प्रश्न भन्छु, किनभने अहिले हामीले पुरस्कार घोषणा गरेका छैनौँ। तपाईँले अनमोल भनेर नाम लिनुभयो, होइन घाम जस्तै छर्लङ्ग होला, तर हामी कारण दिन्छौँ नि तपाईँलाई।
त्यो घाम जस्तै छर्लङ्ग छ,
जब पुरस्कृत हुनुहुन्छ तपाईँले हामीलाई के भन्नुभयो भने त्यति बेला हामी भन्छौँ कि हामीले के कारणले दियौँ। हुनसक्छ अनमोल नै होस् वा अरू कुनै होस्, त्यो त जब पुरस्कार दिइसकिन्छ नि त्यति बेला तपाईँले उठाउने प्रश्न भयो त।
त्यो नबिग्रोस् भनेर मैले क्वेसन गरेको थिएँ, मेरो उद्देश्य चाहिँ यो।
धन्यवाद।
अरू साथीहरू के?
यो सतर्कताको लागि धेरै धेरै धन्यवाद।
पहिले सचेत गराएको
पेपरले कसैले पाउने, त्यही पेपरले कसैले नपाउने भन्ने कुरामा तयारी भने कस्तो म बुझ्दिनँ। अहिले अमेरिकाको भिसामा कुनै पनि डकुमेन्ट उनीहरूले हेर्दैन, हेर्न चाहँदैन र जे हामीले भरेका छौँ त्यही आधारमा भिसा दिने हो र निम्तो उताबाट कन्सुलर सेक्सनमा समेत पठाएको छ, को अवार्ड विनर हो वा को होइन, कसलाई गेस्टको रूपमा बोलाउने, त्यो उनीहरूले उहाँहरूले उताको आयोजकले बोलाउने भावनाले हाम्रो कार्यक्षेत्रभित्र त्यो परेन पनि र हामीले त्यसमा कुनै किसिमको दखल दिएनौँ पनि।
तर यस्तो विभेद भइराख्दाखेरि चाहिँ तपाईँको यो नेपाल फिल्म सोसाइटीले त अपिल गर्न त सक्थ्यो नि त, त्यो राइट छ नि हामी।
अब यो विषयमा मैले यहाँ छर्लङ्ग पार्न चाहेको, हामीले केही इमेल पनि पठाएका छौँ, केही चाहिँ भेट्न पनि खोजेका छौँ, ताकि हाम्रो यस्तो कार्यक्रम छ, नेपाली कलाकारलाई चाहिँ अरू विभेदको किसिमबाट नहेरियोस् भन्नको लागि।
यसैबिच नेपाल चलचित्र प्रविधि सङ्घका अध्यक्ष।
हुनसक्छ युरोपमा, हुनसक्छ अस्ट्रेलियामा, हुनसक्छ जापानमा, कोरियामा, जहाँ पनि गर्न सक्छौँ, तर सुरुवात चाहिँ हामीले अमेरिकाबाट गर्यौँ।
कृष्ण दाइ, एउटा प्रश्न, जस्तो नेपाली फिल्मको अवार्ड मात्र नभइकन अन्य विशेष कार्यक्रम हुँदा पनि कतिपय कलाकार उहाँ जान पाउँदा खुसी हुने र उतै फर्किने क्रममा चाहिँ मन ठुलो नबनाइकन सानो बनाएर फर्काउने एउटा प्रचलन छ। भन्नुको मतलब उतै बस्नुहुन्छ। हाम्रो यो टोलीमा सिनियर व्यक्तित्वहरू जाँदै हुनुहुन्छ, फर्काउने सम्भावना कतिको छ नेपाल? कतिपय त वहीँ बस्ने पनि तयारी होला, खास के छ?
होइन, हाम्रोमा तपाईँलाई एउटा उदाहरण एउटा के भनौँ भने हाम्रो जति जुन टोली छ म्याक्सिमम् सबैको अलरेडी भिसा भएको छ। अहिले यो कार्यक्रमको लागि भनेर भिसा लिने 3-4 जना मात्रै हुनुहुन्छ र 3-4 जना जो हुनुहुन्छ उहाँहरू पक्कै पनि फर्काउनुहुन्छ र उहाँहरू गएर आइसक्नु भएको मान्छेहरू नै हुनुहुन्छ। र तपाईँहरूलाई विश्वस्त के दिलाउन चाहन्छु भने जतिजना जानुहुन्छ त्यति नै मान्छे फर्काउनुहुन्छ र त्यो फर्केको हामी फेरि अर्कोचोटि फर्किसकेपछि यस्तै कुनै कार्यक्रमबाट हामी तपाईँहरूलाई सकभर होइन, हामी 100%
सकभर बढी नै फर्काएर ल्याउनुहोस्। होइन, त्यहाँ भएका कलाकारलाई पनि फर्काउने बाटो चाहिँ मिलाउनुहोस् भनेको कि यो अवार्ड पाइसकेपछि।
पक्कै त्यो जतिजना जानुभएको छ त्यो फर्केपछि तपाईँहरूलाई यतिजना गएका थियौँ र यति नै फर्क्यौँ भनेर भन्नुपर्छ।
जानुभन्दा अगाडि नै पत्रकारलाई
त्यो पनि जानकारी दिन्छु हामी पक्कै भयो पनि भन्छ। तर मेरो आफ्नो मान्यता र हाम्रो मान्यतामा के छ भने यो फिल्म अवार्डले धेरै भएर कसैले व्यापार गर्ला, त्यसलाई कसैले त्यसलाई गर्नको रहर मात्रै गर्लान्, तर हामी के भन्छौँ भने फिल्मको एउटा कुनै न कुनै इभेन्टबाट चलचित्रको प्रवर्धन चाहिँ हुन्छ र त्यसलाई चाहिँ त्यही किसिमबाट पोजिटिभ सोच्नुपर्छ भन्ने मेरो।
मेरो शिवदाले क्वेसन छ।
यस्तो देश हो जहाँ टुरिज्ममा पनि डिपेन्ड हुनुपर्ने देश हो नेपाल। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मलाई पक्कै विश्वास त छु कि यस कार्यक्रमले नेपालको टुरिज्ममा पनि टेवा पुर्याउने छ भन्ने मलाई विश्वास त छ। किनकि कला र संस्कृतिको प्रमोसन भनेको नै नेपाली टुरिज्ममा चाहिँ प्रमोसन हुनु हो। साथै खुम्बुको।
सभापति आदरणीय भाइ श्री कृष्ण मल्ल, वरिष्ठ हाम्रा दिदी, वरिष्ठ दाईहरू र उपस्थित सम्पूर्ण महानुभाव र पत्रकार मित्रहरू, विशेष गरी पाइला काहीँ न काहीँबाट सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। आज अमेरिकाको पाइला नेपाल फिल्म सोसाइटीले अगाडि बढेको छ। यसमा हामीले कुनै कुराहरू सहयोग गर्नु नसके पनि भावनाले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। यो अर्थमा म त्यो अर्थमा पनि हामी कटिबद्ध छौँ र गरिरहनेछौँ। मैले भन्नुपर्ने कुराहरू के छ भन्दाखेरि पक्का अहिले उठिएका कुराहरू, सञ्चार माध्यमको मित्रहरूले उठाएका कुराहरू, धेरै कुराहरू जायज छन्। विशेष गरी जहाँ नेपालीहरूको आकर्षण छ त्यहाँ जाँदा, त्यहाँ गरिँदा, त्यहाँ कुनै पनि एक्टिभिटिज हुँदाखेरि मानव बेचबिखान गर्ने कुरा सबभन्दा अगाडि आउँछ। त्यो अर्थमा पनि यहाँ प्रश्न उठ्नु स्वाभाविक हो। तर के हो भन्दाखेरि मलाई नेपाल फिल्म सोसाइटीले गर्नु लागेको सबैभन्दा ठुलो र मलाई मन परेको कुरा चाहिँ के छ भन्दाखेरि को को यहाँबाट जाँदैछ, जानुभन्दा अगाडि हामी पत्रकारहरूलाई अगाडि राखेर हामी लान्छौँ भन्नुभएको छ। यो एउटा सबल पक्ष हो र यस्ता मान्छेहरू मात्र सेलेक्सन गर्नुभएको छ जो मान्छे 100% उहाँहरू फर्किनुहुन्छ भन्ने सेलेक्सन उहाँहरूले गर्नु भइरहेको छ। त्यो टेक्निकल प्रब्लमले गर्दा पनि कतिवटा कुराहरू भइरहेको एवार्डहरूभन्दा भिन्न छ, किनभने हामीले विश्वसनीयता सबैभन्दा ठुलो यो किनभने पहिलो प्रयास हो। त्यो अर्थमा धेरै कुराहरू सवाल जवाफ भन्दा पनि सही गर्नु लागेको कुरा कि त कृष्ण मल्ल नै गलत हुनु पर्यो। हामीले धेरै प्रश्नमाथि प्रश्न तेर्साउँदाखेरि सही हुन्छ, तर सम्भवतः उहाँ त्यस्तो हुनुहुन्न होला। हाम्रो अगाडि हुनुहुन्छ, धेरै वर्षबाट निरन्तर यो क्षेत्रमा हुनुहुन्छ। त्यो अर्थमा पनि व्यक्ति विशेषलाई हेरेर पनि हामीले उहाँहरूले गर्नुभएको कामलाई चाहिँ हामीले सघाउनुपर्छ भन्ने मलाई। हाम्रो के डट कमका के साथी हुनुहुन्छ, उहाँलाई त हामीले अवश्य पनि धन्यवाद दिनु परिगयो। र यहाँबाट जुन शेर्पा ब्रुअरीले जुन प्रकारको सहयोग गरेको छ उहाँलाई पनि चलचित्र उद्योगको तर्फबाट भाषा र कला संस्कृतिसँग जोडेर उहाँ अगाडि आउँदै हुनुहुन्छ। उहाँको यो प्रडक्ट पनि सफल होस् र निरन्तर हामीलाई यस्तै गरी सपोर्ट गर्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ। अर्को कुरा विशेष गरी अर्को मलाई यो एवार्डको मन परेको कुरा चाहिँ त्यो कोलोराडो भन्ने एउटा स्टेटमा चाहिँ नेपाली सिनेमाहरू छ्यापछ्याप्ती त्यहाँ भिसिडी डिभिडीमा बेचिरहेको अहिलेको अवस्था रहेछ। तर त्यो देश त पाइरेसीको एड भएको देश हो, त्यहाँ हामीले कम्प्लेन पनि गरेका छैनौँ, थाहा पाउने चेष्टा पनि गरेका छैनौँ। तर यो टोली त्यहाँ गइसकेपछि भोलि त्यो कुरालाई पनि रजिस्ट्रेसन गर्ने भन्ने एउटा कुरा चाहिँ यो कुरा पनि सबल हो। किनभने बिना कुनै इजाजत त्यहाँनिर सिडी बेचिरहेको छ, त्यहाँ त कडा नियम छ। त्यो कुरालाई पनि यसले चाहिँ भोलि काहीँ न काहीँबाट पोजिटिभ नर्म्स ल्याउँछ भन्ने मलाई लाग्छ। र कुनै चलचित्रको कुनै पनि ठाउँमा, विश्वको कुनै पनि ठाउँमा एक्टिभिटिज भयो भने त्यहाँका स्थानीय पत्र पत्रिका, त्यहाँ केही मान्छे र स्वाभाविक रूपमा प्रवासी नेपालीहरूले नेपाली चलचित्रप्रति कुनै पनि कुराहरू उहाँहरूले पाउनुभयो भने त्यो पनि एउटा ठुलो उपलब्धि हो। त्यो अर्थमा पनि यो ग्लोबल एवार्ड अमेरिकामा हुन लागेको अर्थपूर्ण छ। तर धेरै त्रुटि होलान्, त्यसमा धेरै कमी कमजोरीहरू होलान्, तर यो पहिलो प्रयास हो, सच्याएर अगाडि लानुहुनेछ। र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि उद्देश्य सही भयो भने कति कुराहरू, केही कुराहरू नमिल्नु सक्छ, त्यसलाई नेपाली समाज र नेपाली परिवेशमा हामीले अघि बढाउनुपर्छ। यो अर्थमा ग्लोबल फिल्म अवार्ड निरन्तर रहोस्। मेरो।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.